आज के गर्ने रे हामीले?
घरको चाहिँ सरसफाइ गर्ने।
सरसफाइ गर्ने। सो दसैँ लाग्यो रे। यस्तो यहाँ हालत चाहिँ यस्तो छ, बिजोग छ। तल पनि देख, त्यहाँ बोल्नु न के हो।
अहिले राम्रोसँग हाल है केटा हो, काम त गर्नुपर्छ नि घर आएपछि त।
जर्सी नम्बर 7 नम्बर अरुण दाई 1 on 1ले।
अनु दाई पनि डेन्जर छ नि।
नाइस। त्यो बाख्रालाई खुवाउनुलाई गाँजा फेरि मान्छेले
गाँजा खुवायो।
फेरि मान्छेले तस्कर गर्यो भन्ला, घरमै आएर समात्छ। एकदम बढाउँदै सर्लाहीको टिमहरूले चाहिँ दुलो छ नि त्यस्तो।
मुसाले खन्छ कि।
बार्सा र रियल मेड्रिड सँगै बसिरहेको छ यार, किन यस्तो? जुध्नु पर्ने होइन? र नाइस बलको साथमा र यहाँ नाइस बल अनु दाइले पाइसकेको छ र यो बल चाहिँ एकदम बलको साथ। सो यहाँबाट एकदम नाइस बल एकदम बढाउँदै 7 नम्बरले र एकदम राम्रो। केटीले हेर्छ भने मा लजार, यसलाई चाहिँ एउटा केटीको आवश्यकता छ, बिहा गर्ने भन्दैछ यसलाई। यो वर्ष एउटा केटी चाहिँ जसरी पनि चाहियो। पास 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 जर्सी नम्बर 7 Messi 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 Messi.
Subscribe comment.
अनि Comment.
Thank you.
Hello guys, welcome back to our new day new vlog. So तपाईँहरूलाई चाहिँ नयाँ भ्लगमा स्वागत छ। यहाँ म घर आइसकेँ, तपाईँहरूलाई थाहा छँदैछ होइन। यहाँ चाहिँ अहिले यहाँ बिहान बिहान भर्खरै, अनि सो म चाहिँ यता बारीतिर छु। यो चाहिँ हाम्रो बारी हो, हाम्रो मतलब सो हामीले ठेकामा लिएको। यति यति तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो बुवा हो। ल के बुवा भ्लगमा बोल्नु त।
के भन्नु पर्छ तँलाई अब?
के छ हालचाल?
सब ठिक छ।
यहाँ अनि हामी चाहिँ माटो साटो आज के गर्ने रे हामीले?
घरको चाहिँ सरसफाइ गर्ने।
सरसफाइ गर्ने। सो दसैँ लाग्यो रे, म आउँदा खुसी लागेको छ कि छैन त?
खुसी नै छ नि अब त।
त्यहाँ ल केही बोल्नु मान्छेहरूलाई चाहिँ सबजनाले स्वागत छ भनिदिनु।
स्वागत छ ल।
र यो चाहिँ अब घरमा लानुपर्ने हुन्छ हामीले। यो हाम्रो चाहिँ अहिले खन्ने कार्यक्रम भइरहेछ। सो त्यो तपाईँलाई घर सर अब लिपोत कार्यक्रम हुन्छ। त्यसपछि यहाँ के खसी ढाल्ने होइन त?
खसी त हो त।
खसी अब भोलि ढाल्ने, कहिले भोलि ढाल्ने, कहिले ढाल्ने?
होइन, कि त फुलपाती दिन कि त अष्टमी दिन।
अष्टमी होइन, भोलि नै ढाल्नुपर्ने अवस्था देखिन्छ खसी, किनभने खसी धेरै ठुलो छ, अब खान गाह्रो हुन्छ। त्यही भएर खसी चाहिँ भोलि ढाल्नुपर्ने अवस्था देखिन्छ। यो चाहिँ अहिले पहिला ओसार्नुपर्ने हुन्छ, ओसारेर सोसारेर तपाईँहरूलाई देखाउँछु। मैले चाहिँ उहाँ पुऱ्याएर आइसकेँ है। ल अब यहाँ फेरि हाल्नु पर्ने, खोइदिनु तपाईँ सम्बन्ध क्यामेरा म हाल्छु। फेरि यहाँ काम लगायो भने भन्ला मान्छेले, सामान्य आउँछ फेरि। हल्का अलिकति यता टाढो
देखेको छ ल।
यहाँ तल पनि देख, त्यहाँ बोल्नु न के हो।
अहिले राम्रोसँग हाल है केटा हो, काम त गर्नुपर्छ नि घर आएपछि त।
गफ अलिक हान्नु न गफ अलिक।
ठिक छ ठिक छ, राम्रोसँग गर्ने। खोइ विवेक, खोइ विवेक।
त्यो अल्छी हो।
दाइलाई पनि यसो ल्याउनु पर्यो।
त्यो दाइ चाहिँ अल्छी छ भन्नु नि त्यो।
अल्छी त अब यस्तै हो,
कामै गर्दैन त्यसले। म यहाँ आएर काम गर्ने।
दाइ दाइ भनेर दाइ भइहाल्यो, सिनियर भयो नि, भाइले गर्ने हो है काम त। ल अब ल भइसक्यो, ल लिएर हिँड।
भरिसक्यो भने भन्नु। अब लिएर जाने हामीले घरमा। ल यो चाहिँ अब मैले लिएर जानुपर्ने हुन्छ। त्यस्तो छ सिन, पानी हल्का हल्का पर्न लाग्छ सिमसिम। सब यो चाहिँ लिएर घर जानु, यसको पछाडि हो मेरो घर चाहिँ। अनि अहिले चाहिँ म यहाँ घरमा छु, टक्क तपाईँले देख्न सक्नुहुन्छ। यस्तो सिन चाहिँ यता बिहान बिहानको मौसम चाहिँ एकदम जस बबाल छ। यहाँबाट पुरै हरियाली सरियाली देख्छ यस्तै होइन। सो जस अनि माटो चाहिँ यहाँ छ, आधी माटो चाहिँ माथि छ। सो त्यहाँ माथि चाहिँ माटोले टाल्नुपर्ने हुन्छ नि त। सो यहाँ छ यो खाल्टो टाल्नुपर्ने हुन्छ। यस्तो यहाँ हालत चाहिँ यस्तो छ, बिजोग छ, सरसफाइ केही भएकै छैन। कता कता टाल्नेहरू भयो?
ए हो।
यहाँ चाहिँ टाल्नुपर्ने हुन्छ। यहाँ यो ओभर दुलो छ नि त यस्तो।
मुसाले खन्छ कि।
सब यता यता चाहिँ माटोको, फेरि यता चाहिँ फेरि माटोको छ नि, यता चाहिँ फेरि पटाएको यो चाहिँ पटा, यता माटो, यो चाहिँ टाल्नुपर्ने हुन्छ। अब यहाँ गोबर सोबर लिएर आएर यहाँ चाहिँ के गाँजा के हो?
त्यो बाख्रालाई।
गाँजा छ।
गाँजा बाख्रालाई चाहियो नि।
त्यो बाख्रालाई खुवाउनुलाई गाँजा फेरि मान्छेले
गाँजा खुवायो।
फेरि मान्छेले तस्कर गर्यो भन्ला, घरमै आएर समात्छ।
समात्नेलाई त समातिसक्यो नि।
हाम्रो त घरमै गाँजा छ, हामीलाई डरै छैन होइन?
छैन डर। धेरै लियो भने त।
यो चाहिँ बाख्रालाई खुवाउनु लागि यो हाम्रै घर पछाडि फलेको गाँजा हो। गाँजा मतलब यो भाङ हो नि त, भाङ जस्तै हो नि।
जस्तै हो, भाङ जस्तै।
आम्मामा, अन्डा त के हो बा, ध्वस्तै खायो क्या।
अन्डा नखाएर के गर्ने?
ए क्रेट हेर्नु न, एउटा त अन्डै बाँकी रहेछ त नि।
खोइ त्यो एउटा त्यहीँ कतार बसेछ।
ए बिग्रिया रहेछ यो त।
बिग्रिसक्यो के गर्ने?
खोलिया छ है।
हेरिया छैन।
ए, अन्डा त यहाँनिर अनि एक दुई क्रेट, तिन क्रेट, चार पाँच छ सात आठ 10 क्रेट अन्डा।
त्यो अब खाए आयो खायो क्या सिधै।
एउटा चाहिँ बिग्रिएर चाहिँ कुकुरलाई दिनुपर्ने हुन्छ। यहाँ राखिदिउँ अहिले चाहिँ। यहाँ चाहिँ यस्तो पुरै खाल्टो गरेको छ यहाँ। यहाँ ज्यान धरापमा पनि हुनसक्छ है। ल यहाँ चाहिँ अब मुस्ने कार्यक्रम भइरहेको छ है त साथीहरू। ल टक्क लगाएर यो गोबर र माटो होइन त बा? गोबर माटो, यहाँ पानी सानी पनि छ। त्यसपछि यता यो टालो सालो टालिदिनु पर्ने हुन्छ। के छ हालचाल सालचाल यसो भन्नु नि अब। यो चाहिँ हाम्रो धानको भकारी। सो धान चाहिँ सबै बिग्रियो नि त भाइ योपालि? धान सब बिग्रेर टट्टु भइसक्यो साथीहरू। एक भकारी धान ल। सो चामलै सब बिग्रेर खतम, धानै यस्तो भइसक्यो।
A few moments later.
गेमहरू जाँदैछु गाउँमा, पुरा बवाल गेम भइरहेको रहेछ। अनि यहाँ चाहिँ प्लेयरहरू चाहिँ उही मा झन् चिनेको चिने मान्छेलाई। सो यहाँ बार्सा र रियल मेड्रिड सँगै बसिरहेको छ यार, किन यस्तो जुध्नु पर्ने होइन? सो अनि किपर चाहिँ यो अरे। ओ ए आल नसार हो कि नसार? सो जानुपर्ने चाहिँ पौराई गाउँमा अरे। सो हामी यताबाट बाटो लाग्दैछौँ।
तिमीलाई गर्मी कस्तो लाग्यो तराईमा?
यहाँ तराई क्या अलिअलि गरौँ लाग्यो तर कालो भइरहेको
यहाँ देखेर जोडा यसो जोडा गर्नु आकाश पातल छुट्छ।
म त कालै छ नि के भन्छ। सो गेमहरू जान यहाँ पनि मान्छेहरू छ, यहाँ ओभर मान्छे भइसक्यो, गाडी चलाउने सिक्ने स्थिति। फुलबारीको मान्छे आइसक्यो अब यहाँ सब। अन्त टक्क अब यहाँ गेम सेम सब स्टार्ट हुन लागिसक्यो, एकदम बवाल जम अगाडि बढ्यो। सो यहाँ छ गेम। सो हाम्रो टिम कुन हो होइन? सो हाम्रो टिम चाहिँ यो यतापट्टि येल्लो कलर। सो तर यहाँ आवाज ओभर आइरहेको छ। हार्दिक सोच्दैन को मऱ्यो? सराम दलाई मगर ब्रेक पऱ्यो, दुईजना हाल्छ। सो हामीले हाल्छ भयो। यता छ सर्लाही चाहिँ उता हो। अनि यो चाहिँ हाम्रो चाहिँ मिक्स छ होइन, कुन कुन रे? टन्ने छ, चबुर चबुर मिक्स छ। सो उनीहरूको पनि मिक्स त मिक्स हुन्छ सबैको। सो यहाँनिर चाहिँ सर्लाहीको टिमको खुट्टामा बल र एकदम नाइस नाइस ड्रिब्लिङको साथ अगाडि बढेको छ, तर फेरि होइन रहेछ, सो ट्याकल आएर nice pass, nice dribbling, nice dribbling, fuck, nice. अब यहाँबाट नाइस भनेको तर प्लेयर चुकिसकेको अवस्था।
हाम्रो टिमले फेरि त्यस्तै डेन्जर जोस दिन्छ त।
नाइस, तर किपर एकदम बवाल। यहाँबाट बल उडिसकेको छ र जर्सी नम्बर 7 नम्बर अनुदाई 1 अन 1ले।
अनुदाई पनि डेन्जर छ नि।
नाइस।
उइ।
गोल गोल। पुरा कैदी पारामा हेर्नु परिरहेछ र हामी जेलमा जस्तो भइरहेछौँ गाइस। तर अरू त त्यस्तै हो अब।
भित्र छिराउनु न।
हाम्रो टिमले त्यस्तो त अरू केही गोल हान्दैन, त्यस्तै 5-7 गोल चाहिँ हान्छ, सर्लाहीलाई धुप्पो हान्छ। मिल्दैन भित्र आउनु, तिमीले छिराउनु यार, त्यहाँ तपाईँमा त्यत्रो भयो के हो। सो नाइस, किपरले समातेको अवस्था र बल एकदम बढाउँदै सर्लाहीको टिमहरूले चाहिँ।
नाइस क्रसको साथमा जर्सी नम्बर 2 र जर्सी नम्बर थाहा भएन मलाई। नम्बर 13।
दामी यार गेम त, दामी।
हट्नु हल्का। र नाइस बलको साथमा तर के बल के गर्यो? जर्सी नम्बर 18बाट नाइस बल।
के गर्छ?
नम्बर 24ले साइडमा दिइसकेको अवस्था र वान एन्ड ओन्ली नम्बर 2को हातमा। र यहाँ नाइस बल अनु दाइले पाइसकेको छ र यो बल चाहिँ एकदम बलको साथमा number 2 12 number 12 guys nice cross भने फ्री किक पाइसकेको अवस्था छ र नम्बर
उता आउनु दाइ छ क्या त अनि देख्ने फेरि छ कि नम्बर हाम्रो आउनु दाइले 7।
अनु दाई 7 नम्बरले चाहिँ हान्न लाग्नु भइरहेको छ। सो के हुन्छ थाहा छैन तर एकदम नाइसवाला छ। सो यहाँबाट एकदम नाइसवाला फ्री किक तर वान वान सर्टको साथमा ब्लक भइसकेको छ भनेर नाइस चान्स पाइसकेको छ सर्लाहीको टिमले चाहिँ र एकदम नाइस राम्रो साथमा बढाउँदै 7 नम्बरले र एकदम राम्रो तर वान एन्ड वान किपरले रोकिसक्यो।
हेर्न आफै कन्ट्रोल त
ओ यो त हो है, वीरगन्जको होइन होला है। हो कस्तो यसको त गेम अर्को भन्दा अलिक फरक छ भए।
मिडफिल्डर चाहिँ
ल भ्लग बना न खोइ।
नाइस बल झार्दै भाइ।
यहाँ बनाएर त अनि यहाँ चाहिँ मूर्खवालालाई भिड्छ गाइज हामीले।
पुरै भ्लग बनाउँदै हिँडिरहेको थिएँ रे भनेर भनिरहेको थिएँ कि।
कहाँ?
भ्लगर भएपछि भ्लग बनाउनु परिहाल्यो है दाइ।
त्यसपछि हामीले उता ठाउँ चेन्ज गरेर यतापट्टि आयो, मतलब यता 2 गोल हानिसक्यो, मतलब म भिडियो पनि गर्न पाएन। सो भित्र पनि छिर्नु दिएन। सो भ्लगरलाई त छिर्नु दिनुपर्छ छैन, मतलब मा बाल छैन। सो त्यही भएर मलाई मनै पर्दैन गेम हेर्न आउने मन लाग्छ। सो भित्र छिर्नु पाए मस्तले भिडियो बनाउनु पाउँथ्यो, तर जाली छैन त, मतलब भित्र पनि छिर्नु दिँदैन त। हामीले कति गोल हान्छ जस्तो लाग्छ भन्छ?
अब 4 त चाहिँ 4 त थप्छ।
4 हान्छ जस्तो लाग्छ। कति गोल राइस? केटीले हेर्छ भने मा लजाएर यसलाई चाहिँ एउटा केटीको आवश्यकता छ, बिहा गर्ने भन्दैछ यसलाई, यो वर्ष एउटा केटी चाहिँ जसरी पनि चाहियो। नाम भन्दै त उमेर कति हो भन्दै। मैले आउँदाको हातमा र नाइस बलको साथमा ड्रिब्लिङ, जर्सी नम्बर 10 को खुट्टामा बल र वान वान सट र नाइस बलको साथमा र नाइस सट र यस्तो आउट गएको छ। सो र नाइस बल र हाम्रै प्लेयर खुट्टामा र जर्सी नम्बर 16 को नाइस कन्ट्रोलको साथमा जर्सी नम्बर 13 नाइस ड्रिब्लिङको साथमा र बल पाइसकेको छ र jersey number 16 16 nice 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 pass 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 jersey number 10 Messi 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 ओ एउटा राम्रो चान्स गुमाएको अवस्था,
दामी।
राम्रो बल पासिङ। गेम बवाल भइरहेको छ। सो यो ठाउँ चाहिँ कहाँ हो तपाईँले चिन्नुहुन्छ हुँदैन। सो पहिला पनि मैले यहाँ चाहिँ भ्लग बनाइसकेको थिएँ आजभन्दा 2 वर्ष पहिला। त्यतिखेर चाहिँ त्यो आइफोनवाला भ्लग चाहिँ यही ठाउँमा बनाएको थिएँ। अनि सो त्यतिखेर चाहिँ मलाई बवाल डिस्ट्रिक्ट हानिदिएको थिएँ नि त। त्यतिखेर त्यो केटीले बाह्र देखाएको थियो। अहिले देख्नु समय यो भन्छ टाइमिङ। सो अहिले चाहिँ म चाहिँ यही ठाउँमा चाहिँ मलाई पौराइमा आएर चाहिँ सो त्यहीँनिर आएर चाहिँ अहिले चाहिँ मैले चाहिँ मलाई 15वटा भ्लग हान्दैछु। अनि त्यो केटीहरू कहाँ गएको, त्यो लड्कीहरू कि जसले चाहिँ मलाई भाइ 1500 सब्सक्राइबर, यसको छ्या 1500 सब्सक्राइबर, यस एउटा भिडियो 1500 लाइक आउँछ भन्थ्यो कि। सो अहिले चाहिँ म यो ठाउँमा आएर भ्लगिङ हान्दैछु कि। सो यहाँ त्यतिखेर पनि म गेम हेर्नको लागि आएको थिएँ। सो अहिले पनि म गेम हेर्नको लागि आएको। त्यतिखेर जस्तै दुई तिनजना थियो, त्यतिखेर चाहिँ मैले सायद फर्स्ट टाइम नै आइफोन देखेको थिएँ। मैले मतलब छोएको पनि थिएन कि मैले जस्ट आइफोन छुइदिउँ भनेको भन्दाखेरि म यस्तो भनेको थिएँ। सो अनि अहिले चाहिँ म बाल म यहाँबाट 15वटा हान्दैछु। मलाई उनीहरू कहाँ छ होला अहिले यार गाइज। सो त्यो मलाई चाहिँ ओभर मजा आइरहेको छ कि 1500 सब्सक्राइबरलाई छारे एउटा भिडियो आउँछ अरे। बहिनी कहाँ त्यो मलाई शरीर देखाएर जस्तो हुँदैन नि, यसरी देखाएर भ्युज कमाउनु पऱ्यो नि त, अनि पो हुन्छ त होइन। सो त्यो अनि गेम पनि एकदम बवाल भइरहेको छ। वा एकदम नाइस। चिन्ताहरू छ मलाई। ल बहिनी के बोल्दै भ्लगमा? ल ल जाना के छ भ्लगमा के बोल्दै त? यस्तो ह्यान्डसम भएर कहाँ जानु लाग्यो?
लाइक, सब्सक्राइब कमेन्ट।
अनि कमेन्ट गर्नुपर्ने हुन्छ है ल सबजनाले। यस्तो ह्यान्डसम भएर कहाँ जानु लाग्यो त अनि केटी हेर्न?
अब त्यस्तो होइन नि यार सर यार।
ए ल ठिक छ। हाम्रो गाउँको हल्का फटाफटा मान्छे जहिले केटी लिएर घुमेर हुन्छ, अस्ति पनि घुमिरहेको थियो। सो साथीहरू त्यही हो। अनि सुकमनले चाहिँ अस्ति कहाँ उहाँ केटी लिएर घुम्यो अरे? जुलुसमा त केटी लिएर घुमाइरहेको छ। कोरियन ल्याङ्ग्वेज पढ्न गएर गाउँबाट उता चाहिँ केटी बोकेर हिँड्ने कहाँ हुन्छ नि पास? यस्तो 40मा 30 पनि आउँदैन जस्तो लाग्छ नि यस्तो। रुममेट। सो रमाइलो छ। सो यस्तो सिन पनि बबाल छ। अन्त म्याच वितरण कार्यक्रम रे। सो कसले पाउँछ थाहा छैन।
भन्नै चाँडो यार।
र सँगसँगै म्यान अफ the match भने एकैछिन म उठाउँछु छु।
तर मलाई भित्र छिर्नु पनि दिएन कि, मलाई भित्र छिर्नु दिएन।
त्यसभन्दा पहिला आजको खेललाई सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने रेफ्री टिम, यसै गरी सुरक्षामा खटिरहनुहुने सम्पूर्ण सुरक्षा टिम, सुरक्षाकर्मीको टिमलाई पनि हार्दिक कृतज्ञता नदिकन हामी बस्न सक्दैनौँ र सँगसँगै धेरै धेरै धन्यवाद दिन म्यान अफ the match हुनुहुन्छ।
यस्तो रिस उठिरहेको छ नि होइन, जे छिर्नु दिनुपर्छ नि, यहाँबाट छिर्नु दिएन, अहिले छिर्न बाहिर हल्का के हुन्छ सो सिन चाहिँ कस्तो बल आएको छ। चेरे चोरलाई दिनुपर्छ।
पक्कै पनि आफ्नो टिमलाई फाइनलमा प्रवेश गराउनका लागि महत्त्वपूर्ण भूमिका खेल्दै सफल बनाउन सफल खेलाडी हुनुहुन्छ जर्सी नम्बर 25 का सागरजीलाई हार्दिक बधाई दिन चाहन्छु।
गेम सेम जितेर पनि चलिसक्यो, धोबी हाने मैले भनेको थिएँ, हार्ने भन्ने त कुनै हुँदैन होइन, कहिले जित्ने हामी त उनीहरू जस्तो हामी त चिन्दैन नि, सरलाई चिन्दैन हामी त। सो जितेर चाहिँ अनि लागिसक्यो सेलिब्रेसन गर्दै अब हामी मस्तले चिलमा। अनि हाम्रो त बवाल गाडी छ क्या मा, हामीलाई त जो हाम्रो टिमहरूलाई होइन सुविधा छ कि, सबै कुराको सुविधा छ, गाडी साडी फरारी सब। अर्को पालि त हामी प्लेन लिएर आउँछौँ, यो पालि त यो त अब फाइनलमा त प्लेनै ल्याउनुपर्छ है, फाइनलमा त प्लेनमा आउने हामी त। अब त अटो त अलिक गाह्रै पऱ्यो, मान्छे नि अट्दैन, अब प्लेन ल्याउने फाइनलमा चट्ट ल्याएर प्लेन आउने, चट्ट ल्यान्ड गर्ने हो। ल गाइस हामी चाहिँ लाग्यौँ, हामीले जित्यो जित्यो। So guys, हामी जितेर पनि चल्दिसक्यौँ एकदम फाइनल, हामीले फाइनलमा त प्लेन ल्याउने प्लेन।
हाम्रै होला है।
गाइस ल गाइस
हाम्रै हो।